साथीहरू, एसई कम्प्युटरको च्याप्टर 5 मा तपाईलाई स्वागत छ। यहाँ हामीले साइबर ल एन्ड इथिकल इस्युको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु, यो कम्प्युटरको जब 1940 देखि सुरुवात भयो त्यति बेला धेरै च्यालेन्जेसहरू पनि थिए। कम्प्युटरहरू बिस्तारै बिस्तारै इस्टाब्लिस हुँदै थियो, तर यसको प्रब्लमहरू के थियो भन्दाखेरि चाहिँ अब कम्प्युटरबाट इन्टरनेटको सुरुवात भएपछि चाहिँ अनि चाहिँ यो ह्याकिङहरूको चान्स, क्र्याकिङहरूको चान्स अनि यो साइबर ल सबै कुराहरू हुन थाले, एकैचोटि जान थाले र यसले को फाइदाहरू पनि धेरै भयो, साथमा बेफाइदाहरू पनि धेरै भयो। सबैभन्दा पहिला साइबर स्पेस भनेको के हो त? साइबर स्पेस भनेको त्यो भर्चुअल स्पेस हो। भर्चुअल स्पेस भनेको अब अहिले चाहिँ तपाईले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यो पनि एउटा भर्चुअल स्पेसबाट हेर्दै हुनुहुन्छ। म तपाईको अगाडि आएँ भने त्यो रियल हो, तर तपाईले मलाई कम्प्युटरबाट हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ भने त्यो चाहिँ भर्चुअल स्पेस हो। अब एक्जाममा what is cyber space अथवा what is virtual space भन्यो भने के भन्ने त? त्यति बेला तपाईले साइबर स्पेस भनेको it is define as the virtual space created by computer network, तपाईले सिम्पली यही डेफिनेसन दिन सक्नुहुन्छ। र अब कुरा गरौँ साइबर क्राइमको बारेमा। के हो त साइबर क्राइम भनेको? साइबर क्राइम भनेको तपाईले इलेक्ट्रोनिक डिभाइस युज गरेर जे पनि गलत काम गर्नुहुन्छ नि त्यो साइबर क्राइम हो। यदि तपाईले अर्काको पोस्टमा जे पाए त्यही कमेन्ट लेख्नुहुन्छ भने त्यो पनि एउटा साइबर क्राइम हो। यदि त्यो पर्सनले गएर पुलिस स्टेसनमा रिपोर्ट गर्यो भने चाहिँ साइबर क्राइमको केस लाग्छ। अब साइबर क्राइमहरू चाहिँ स्पेसल्ली यो युथहरूले गरेको पनि पाइन्छ है, र यसको कानुन पनि एकदमै खतरा छ। र अब यसको डेफिनेसनमा के लेख्ने त? अनि साइबर क्राइमलाई चाहिँ कम्प्युटर क्राइम भनेर पनि भनिन्छ। Cyber crime is a computer crime हैन, अथवा is a criminal activities done by using computer over the internet हैन। तपाईले इन्टरनेटको युज गरेर विभिन्न कामहरू गर्नुहुन्छ जसले अरूलाई ह्याम्पर गर्छ भने त्यो चाहिँ साइबर क्राइम हो। र अब चाहिँ साइबर क्राइमहरूमा के के पर्छ त? Software piracy. Software piracy भनेको तपाईले चाहिँ कसैको सफ्टवेयर कपी गर्नुभयो, डिस्ट्रिब्युट गर्नुभयो हैन, अब त्यो ओनरलाई थाहा नदिकन त्यो कामहरू गर्नुभयो भने त्यति बेला त्यो चाहिँ सफ्टवेयर पाइरेसी हो। अब ह्याकिङको कुरा गरौँ। अब ह्याकिङको कुरा गर्ने बेलामा चाहिँ तपाईले अब फर इक्जाम्पल तपाईको साथीको फेसबुकको पासवर्ड गेस गर्नुभयो अनि त्यो पछि ट्राई गर्नुभयो, त्यो पनि एउटा साइबर क्राइम हो। तपाईले अर्काको पासवर्ड गेस गर्न पनि सक्नु हुँदैन है। अनि ह्याकिङहरूमा स्पेसल्ली त्यो हार्डवेयरहरू युज गरेर हैन, अनि सफ्टवेयरलाई अलिक चेन्ज गरिदिने, त्यो पछि ह्याकिङको लागि ट्राई गर्ने धेरै मेथडहरू हुन्छन् ह्याकिङको लागि। अनि यहाँ फिसिङको कुराहरू पनि आउँछ। फिसिङ भनेको चाहिँ फेसबुक जस्तै अर्को वेबसाइट बनाइदिने, जस्तै फेसबुक छ, facebook.com बनायो, त्यो पछि चाहिँ त्यहाँ चाहिँ तपाईँको आइडी पासवर्ड हान फेसबुकको भन्ने, तपाईँलाई अरू वेबसाइटबाट फेसबुकको आइडी पासवर्ड हान भन्यो भने तपाईँले नहान्दा पनि हुन्छ है, त्यो चाहिँ तपाईँले किनकि फिसिङ हो भनेर बुझ्दा हुन्छ। अर्को रहेको छ क्र्याकिङ। क्र्याकिङ भनेको चाहिँ अब ह्याकिङ भनेको चाहिँ तपाईँले सिम्पली यो अकाउन्टहरू ह्याक गर्ने हो, र यो क्र्याकिङ भनेको चाहिँ तपाईँले कुनै पनि सफ्टवेयरलाई अनअथोराइज तरिकाले एक्टिभेट गर्ने है, त्यो नै क्र्याकिङ हो है। कपिराइट इन्फर्मेसनहरूलाई चाहिँ अब सफ्टवेयरको हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले नै के गर्नुभयो भन्दाखेरि चाहिँ बाइपास गरिदिनु भयो, त्यो नै क्र्याकिङ हो। र अब कुरा गरौँ पोर्नोग्राफीको बारेमा। पोर्नोग्राफी भनेको के हो त? यो पनि एउटा साइबर क्राइम हो। यो स्पेसल्ली चाइल्डहरूलाई यो एडल्ट कन्टेन्ट, सेक्सुअल कन्टेन्टहरू देखाउने हैन, सबै यो भिजुअलहरू देखाउने, अब यो सबै चाहिँ केमा पर्छ भन्दाखेरि पोर्नोग्राफीतिर पर्छ। र अब कुरा गरौँ प्ल्यागारिजम। प्ल्यागारिजम भनेको तपाईले इन्टरनेटबाट अरू कसैको कुरा कपी गर्नुभयो है। अब कुनै राइटरले एउटा किताब लेखेको छ, तपाईले चाहिँ त्यो आफूले कपी गर्नुभयो, कसैले एउटा कविता लेखेको छ त्यो तपाईले कपी गर्नुभयो, अथवा अरूको कुरालाई चाहिँ तपाईले कपी गर्नुभयो अनि उसको नाम पनि दिनु भएन है। अब केही केही कुरा त कपी गर्न सकिन्छ, बट तपाईले फोटोहरू पनि इन्टरनेटबाट डाउनलोड गरेको फोटोहरू पनि त्यो कपिराइट इमेज छ भने चाहिँ तपाईले त्यसलाई युज गर्न सक्नु हुँदैन, टेक्स्टहरूलाई युज गर्न सक्नु हुँदैन। अनि अब यो स्पेसल्ली एक्जामको बेलामा पनि पछि तपाईँले फेस गर्नुपर्ने हुनसक्छ। प्ल्यागारिजम भनेको अरूको स्टुडेन्टको कपी हुनु हुँदैन, अरूको तपाईँको जुन पास्ट इयरको एन्सरहरू थियो त्योसँग पनि कपी हुनु हुँदैन। धेरै तरिकाले प्ल्यागारिजम हुन्छ। प्ल्यागारिजम भनेको अहिलेको लागि तपाईँले के भनेर बुझ्नुहोस् भन्दाखेरि अरूको कन्टेन्टलाई अरूको अनुमति बिना कपी नगर्ने, यसलाई नै प्ल्यागारिजम भनेर भनिन्छ। अब प्ल्यागारिजमलाई चाहिँ हामीले यो अभोइड गर्नको लागि हैन धेरै कामहरू गर्न सक्छौँ, प्याराफ्राइज गर्न सक्छौँ। अब अनि अर्को कुरा चाहिँ तपाईँले त्यो रिफरेन्सहरूमा नामहरू दिन सक्नुहुन्छ, केही कुरा छ भने त्यसलाई डबल कोटेडमा लेख्न सक्नुहुन्छ, यस्तो कामहरू चाहिँ गर्न सक्नुहुन्छ। अनि ह्यारेसमेन्ट भनेको के हो? अब तपाईँले म्यासेज गर्नुहुन्छ कसैलाई, ऊ तपाईँसँग बोल्नमा इन्ट्रेस्टेड नै छैन, उसलाई तपाईँले म्यासेज गर्दै हुनुहुन्छ भने त्यो चाहिँ एउटा ह्यारेसमेन्ट हो। इन्टरनेटबाट अरूलाई जिस्क्याउने काम एकदमै धेरै हुन्छ, त्यही भएर यो पनि एउटा साइबर क्राइम हो। अब कुरा गरौँ साइबर लको बारेमा। साइबर ल नेपालमा आएको छ हैन। अब यो साइबर ल पनि digital signature law, copyright law, trademark law, telecommunication law, data protection law भनेर भनेको छ। अब यो डिजिटल सिग्नेचर भनेको त्यो तपाईँले यदि डिजिटल सिग्नेचर युज गर्नुभएको छ भने चाहिँ त्यो एक्ज्याक्ट सेन्डरबाट नै मलाई मेसेज आएको छ र बिचमा केही भाँडफोर भएको छैन है। फर इक्जाम्पल मैले चाहिँ तपाईँलाई एउटा मेसेज पठाउँदैछु, त्यो मेसेज चाहिँ बिचमा केही इरर भएर गएको छैन अथवा चेन्ज भएर गएको छैन, अनि तपाईँलाई चाहिँ थाहा हुनु पर्यो कि त्यो मेसेज मैले नै पठाएको हो। अब यसको लागि चाहिँ तपाईँको पब्लिक की हुन्छ, प्राइभेट की हुन्छ, प्राइभेट की मसँग हुन्छ, पब्लिक की तपाईँसँग हुन्छ र तपाईँले त्यो मेसेज हेर्नुहुन्छ। अब यसरी चाहिँ डिजिटल सिग्नेचर ले काम गर्छ। र कपिराइट ल भनेको चाहिँ अब तपाईँले कसैको केही कपिराइट गर्नुभयो भने त्यति बेला चाहिँ तपाईँलाई चाहिँ कानुन बमोजिम कारबाही हुन्छ, त्यही नै हो। र ट्रेडमार्क ल भनेको चाहिँ तपाईँले अरूको लोगो, अरूको फेस, अरूको सिम्बल, सेपहरू केही कुरा कपी गर्न पाउनु हुँदैन, यदि गर्नुभयो भने कानुन अनुसार कारबाही हुन्छ। टेलिकम्युनिकेसन भनेको पनि अहिले चाहिँ सबैले टेलिकम्युनिकेसन युज गरेर आएका छन् हैन। अब त्यो युज गरेर चाहिँ केही गलत काम चाहिँ गर्नु भएन। अनि data protection and privacy law भनेर भनेको छ। अब चाहिँ अहिले हैन मान्छेहरूको भ्यालुएबल डाटा जोसँग पनि हुन्छ त्यसलाई नै डाटा प्रोटेक्सन भनेको it is the process of securing data from various disaster हैन। अब डिजास्टरहरूबाट बचाउने, अब त्यही नै हो। अब चाहिँ तपाईँले कहिलेकाहीँ प्राइभेट राखेको कुरा चाहिँ अरूले पाउनु भएन हैन। र अब कुरा गरौँ साइबर ल। नेपालमा साइबर ल कहिले इस्टाब्लिस भयो त? नेपालमा साइबर ल इस्टाब्लिस भयो 2061, इङ्ग्लिस डेट चाहिँ 2004मा। र साइबर ल इस्टाब्लिस भइसकेपछि अब यो साइबर क्राइमहरू हुन्छ, त्यसलाई ह्यान्डल गर्नको लागि त साइबर ल चाहियो हैन। अनि विभिन्न कामहरू हुँदै गयो, साइबर लहरू इम्प्लिमेन्ट हुँदै गयो, अनि चाहिँ अहिलेसम्म चलिरहेकै छ। र कम्प्युटर इथिक्सको बारेमा कुरा गरौँ। अब के हो त कम्प्युटर इथिक्स भनेको? कम्प्युटर इथिक्स भनेको एउटा मोरल रुल्स हो है। तपाईँले यो गर्न हुन्छ कम्प्युटरमा, यो गर्न हुँदैन भनेर बनाइएको रुल्स नै कम्प्युटर इथिक्स हो। अब केही कम्प्युटर इथिक्सहरू भन्नुपर्दा you should not use a computer to harm other people. तपाईँले कम्प्युटर युज गर्न पाउनुहुन्छ तर अरूलाई हार्म गर्नको लागि कम्प्युटर युज गर्न पाउनु हुँदैन, तपाईँको कुनै पनि अधिकार छैन। अनि अर्को अब के रहेको छ भन्दाखेरि चाहिँ you shall not interface with other people computer work. अरूले केही काम गरेको छ भने तपाईँ त्यहाँभित्र घुस्न भएन हैन। फर इक्जाम्पल मैले चाहिँ मेरो केही अकाउन्टबाट काम गरेर आएको छु, तपाईँ मेरो अकाउन्टमा गएर त्यसलाई मोडिफाई गर्नुभयो अथवा केही ह्याकिङ गर्नुभयो, त्यो कुराहरू पाउनु हुँदैन है। अब चाहिँ तपाईँले कम्प्युटरलाई चाहिँ राम्रोसँग युज गर्नु पर्यो, यहाँ मुख्य कुरा चाहिँ त्यही नै भनेको छ।